यो पहिला चाहिँ यसभन्दा अगाडि चाहिँ सहकारी ठगीमा मुद्दा दायर भएको थियो कास्की जिल्ला अदालतमा, त्यही विचाराधीन छ। त्यसमा मध्ये तिनै 19 जना प्रतिवादी मध्ये चाहिँ अस्ति चाहिँ हामीले एउटा थप अभियोग पत्र दायर गरेका थियौँ। त्यसपछि चाहिँ अर्को चाहिँ पूरक, अहिले आज पेश गरिएको चाहिँ पूरक अभियोग पत्र हो। पूरक अभियोग पत्रमा चाहिँ अस्ति 19 जना प्रतिवादी, त्यसभन्दा अगाडि नै 19 जना प्रतिवादी हुनुहुन्थ्यो। अस्ति चाहिँ थप दाबी हो, थप कसुर र थप के के संलग्नतादेखि लिएर कसुर के हो र थप सजाय के हो भन्ने कुराहरू अस्ति प्रष्टसँग गरेर अस्ति लगेको हो। अहिलेकोमा चाहिँ टोटल 31 जना प्रतिवादी हुनुहुन्छ। अहिले चाहिँ सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध मुद्दा हो। त्यसमा चाहिँ कम्पनी 8वटा, व्यक्ति 5वटा, जफत प्रयोजनार्थ है, अनि गरेर टोटल अस्तिको, त्योभन्दा पहिलाको र आजको मूल अभियोग पत्र, थप अभियोग पत्र र पूरक समेत गरेर चाहिँ 63 जना हो टोटल। र अहिलेकोमा चाहिँ 31 जना प्रतिवादी, 5 जना र 8 जना क्लियर हुनुभयो नि, 44 जना हो। मुद्दा त्यही हो। सहकारी ठगीमा चाहिँ 31 जना नै हुनुहुन्छ होइन। अनि सङ्गठित अपराधमा चाहिँ 19 जना विरुद्ध छ र सम्पत्ति शुद्धिकरणमा चाहिँ 4 जनाको हकमा छ। सम्पत्ति शुद्धिकरणमा मात्रै है यो चाहिँ 27,89,44,705 रुपियाँ छ।
रविको।
हजुर।
अनि जीवी र छवि
74,34,71,055 रुपियाँ 52 पैसा छ।
कसको?
छवि सहकारी ठगीको एउटा छ, अनि सम्पत्ति शुद्धिकरणको एउटा छ, त्यो पछि सङ्गठित अपराधको एउटा छ, अनि त्यो पछि चाहिँ फेरि एकीकृत कसुरको फरक हुन्छ, अनि त्यो पछि राष्ट्र ब्याङ्कसँग रिलेटेड पनि छ। त्यो भएको भएर सबै अभियोग पत्रमा चाहिँ प्रष्टसँग लेखिएको छ।
त्यो राष्ट्र ब्याङ्क ऐन आकर्षित छ रविलाई?
होइन, छैन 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 छैन,
छैन।
भनेको 5 बजीभित्र अपलोड।
रविको हकमा छैन भनेको त्यो जतिजना प्रतिवादी हुनुहुन्छ नि त्यसमा चाहिँ कोहीलाई सहकारी ठगी सबैलाई भयो, त्यो पछि सङ्गठित अपराध केहीलाई छ, कसुर हेरेर के केहीलाई छ, अनि त्यो पछि फेरि सम्पत्ति शुद्धिकरणको मैले भनिहालेँ, अनि त्यो पछि चाहिँ राष्ट्र ब्याङ्क ऐन आकर्षित हुने हुनुहुन्छ होइन, त्यही हो।
अधिकतम।
जस्तै निकिता पौडेललाई तपाईँले त्यहाँ त्यो प्रतिवेदनमा चाहिँ छानबिनको लागि के गर्ने, यो एका घरको भएको भएर त्यो के छ अरे, त्यो
ए त्यो त देवानी दायित्व हो, त्यो जफत प्रयोजनार्थको लागि मात्रै हो।
देवानी दायित्व।
हजुरलाई नमस्कार। अहिले हामी यो सूर्यदर्शन सहकारीको अहिले गत मङ्सिर 18 गते विशेष साधारण सभा बोलाएर दोस्रो चरणको साधारण सभाबाट एउटा सञ्चालक समिति गठन गरेर 9 सदस्यीय सञ्चालक समिति र 3 सदस्यीय लेखा सुपरिवेक्षण समिति गठन गरेर हामीले सहकारी अहिले खुला राख्ने भनेर चाहिँ सञ्चालनमा ल्याउने प्रक्रियामा अघि बढेका छौँ। यसको पछिल्लो चरणमा भएको साधारण सभाबाट म स्वयं किरण श्रेष्ठ अहिले अध्यक्ष भएको छु सञ्चालक समितिको र हामीहरू यो अहिलेको सञ्चालक समिति विशेष साधारण सभाबाट सञ्चालक समिति गठन गर्नुको मूलभूत उद्देश्य भनेको बजारमा लगानी गरिएका सूर्यदर्शन सहकारीका बजारमा लगानी गरेका ऋणहरू असुल उपर गर्ने, धितोहरू फुकुवा गर्ने र चाहिँ यसको लागि हामीले खातापत्ता पनि खुला राखेको अवस्था छ। कुनै पनि प्रतिवादीलाई आफ्नो बिगो अनुसारको आफ्नो बिगोमा भएको ऋण रकम उनीहरूले अपचलन गरेको, दुरुपयोग गरेको रकम फिर्ता गर्न चाहेको खण्डमा त्यो खातामा पैसा जम्मा गरेर भाउचर अदालतमा जम्मा गरेर हामीसँग त्यो सूचना प्रवाह गरेर यस चाहिँ यो प्रक्रियाबाट, यो अदालती प्रक्रियाबाट सूर्यदर्शनको उसबाट पनि केही सहजीकरण गर्न हामीले सक्नेछौँ। यहाँबाट पनि चाहिँ छुटकारा मिल्नेछ भन्ने हिसाब किताबको पनि हामीले चाहिँ सहजीकरण गरिदिएका छौँ। यो विषय चाहिँ त्यो भएको हुनाले सहकारी अब अस्ति पनि हामीले सञ्चालनमा ल्याएको थियौँ केही समय, अब छिट्टै नै हामी प्रक्रिया मिलाएर फेरि पनि सञ्चालनमा लैजाँदैछौँ। एउटा यो विषय छ र अर्को विषय आजको यो जिल्ला अदालत कास्कीमा जुन चाहिँ बाँकी रहेको अभियोजन पत्रहरू दर्ता गरेर प्रक्रिया अघि बढाउने भन्ने क्रममा अस्ति शुक्रबार 19 जनाको चाहिँ तपाईँको अभियोजन दर्ता गरेको र आज बाँकी रहेका, त्यसभन्दा बाँकी रहेका र कास्की जिल्लाको हिरासतमा रहनुभएकाहरूको चाहिँ अभियोजन दर्ता भएर दर्ता गरिसकेको अवस्था छ र गरिसकेपछि अब भोलि सम्भवतः भोलि गोला प्रथाद्वारा चाहिँ गोला झिकिसकेपछि बहस सुरु गर्ने भन्ने चाहिँ कुराहरू चाहिँ भइरहेछ। त्यो भएको हुनाले अहिले हामी लगभग जिल्ला प्रहरी जिल्ला अदालतको परिसर वरपर नै छौँ। यसमा हाम्रो पनि हामी बचतकर्ताको ध्यान आकर्षण छ, हामीलाई चासो खासो र हाम्रै गुनासोको विषय हो यो। हामीले अहिले अभियोजन कति दर्ता हुन्छ, कस्तो दर्ता हुन्छ, बिगो कति कायम हुन्छ, कि कसरी जान्छ भन्दा पनि हाम्रो बचत फिर्ता हुन्छ कि हुन्न भन्नेको मूल विषय यो हो।
किन भन्दा बचतकर्ताले बचत फिर्ता पाउँछन् कि पाउँदैनन्, अभियोजन र दर्ता भन्ने विषय कुरो, बयान भन्ने विषय कुरो, प्रमाण भन्ने विषय कुरो भन्दा पनि बचतकर्ताले हामीले हाम्रो बचत कहिले फिर्ता पाउँछौँ, अन्तिममा गएर 5 वर्षसम्म हामीले मुद्दा लड्दा लड्दै लड्दा लड्दै कागजमै मात्रै हामीले न्यायको अनुभूति गर्नुपर्ने हो कि यो सरकारले हामीलाई एउटा बचत फिर्ता गराएर हामीले चाहिँ न्याय पाएको अनुभूति गर्न दिन्छ या हामी कागजमै सीमित रहनुपर्ने हो भन्ने कुरा पनि यो एकदम अहिले चाहिँ ठुलो विषय बनेको छ। त्यो भएर जेसुकै भए पनि, जस्तो सुकै भए पनि मुद्दा कसरी जान्छ, को को कारबाहीमा पर्छन्, कति बिगो दाबी हुन्छ, कस्तो सजाय हुन्छ, कति बिगो कसको टाउकोमा कति बिगो आउँछ भन्ने कुरा एक पाटो छ भने अर्को विषय बचतकर्ताले बचत फिर्ता हुन्छ कि हुँदैन। लगभग यो सङ्घर्षमा झोला बोकेर हामी सडकमा आएको सङ्घर्ष गर्न थालेको 2 वर्ष बितिसक्यो, तर पनि आजसम्म पोखरामा सूर्यदर्शन लगायत कुनै पनि सहकारीका, विशेष त अहिले यो केस सूर्यदर्शन सहकारीकै हो, कुनै पनि बचत सानो रकम पनि फिर्ता गर्ने सुरुवात गरिएको छैन। त्यो भएको हुनाले हामी के चाहन्छौँ भने, सम्पूर्ण बचतकर्ता के चाहन्छौँ भने सुरुवात गरियो, सरकारले कुनै न कुनै तवरबाट बचत रकम फिर्ता गर्न सानोबाट होस् कोहीबाट होस् कतै कुनै पनि एङ्गलले बचत फिर्ता गर्न सुरु गरोस् भन्ने चाहन्छौँ हामी। त्यो भएको हुनाले हामीलाई यो छिटो गरिदिनु पर्यो। मुद्दा आफ्नो ठाउँमा छ, अनुसन्धान आफ्नो ठाउँमा छ, तर यो बचत फिर्ता गर्ने प्रक्रिया पनि जीवीराईका सम्पत्तिहरू रोक्का भएको होलान्, कति सम्पत्ति खोज तलास गरेका होलान्, अब सम्पत्ति शुद्धिकरणले कति चिजहरू बाहिर ल्याएको होला, सङ्गठित अपराध भन्दै गर्दा यी सबै कुरा गर्दा कति बाहिर आएको होला। त्यो भएको हुनाले यो विषयबाट जसरी हुन्छ बचतकर्ताको बचत फिर्ता गर्दैदियोस् यो सरकारले भनेर हामी एकदमै हाम्रो आग्रह अनय विनय सरकारसँग यही नै हो।